भुन्टीले अझै पनि भूपेन्द्रलाई निकै नै माया गर्छिन्, तर भूपेन्द्रले भने भुन्टीलाई जसरी हुन्छ त्यो घरबाट पन्साउन खोजिरहेका छन्। तर सुकुमायाले भने भूपेन्द्रको इच्छा पुरा गर्दै भूपेन्द्रलाई निकै ठुलो तनाव दिने र भूपेन्द्रका परिवारलाई नै दुःख दिएर त्यो घरबाट निकाल्ने निकै ठुलो प्रयास गरिरहेकी छिन्। भुन्टीको खुसीको लागि सुकुमायाले कतिसम्म गरिरहेकी छिन्, तर उता भुन्टी भने अझै पनि भूपेन्द्रलाई नै माया गर्छिन्। किन यस्तो भइरहेको छ? आखिर कतै पछि भुन्टीले सुकुमाया मितिनीकै कारण आज हामी दुई बीचको सम्बन्ध छुटेको र भूपेन्द्रसँग छुटिनु परेको भनेर आरोप त लगाउँदिनन्। कतै भुन्टीलाई माया गर्न खोज्दाखेरि पछि मितिनी मितिनी बीचमा झगडा पर्ने त होइन, त्यो हुन पनि सक्छ। तर भुन्टी जति नै इमान्दार र सोझी भए पनि भुन्टीलाई सधैँ हेपी नै रहन्छन् भन्ने कुरा उनीहरूले बुझिसकेका छन् र भुन्टीले पनि निकै यातना सहेकी भुन्टी अहिले आफ्नो मितिनीकै कारण निकै सुख पाउने भएकी छिन् र मितिनीले नै गर्दा आज भुन्टीका दिनहरू सफल हुने भएका छन्। तर भुन्टीलाई भने पछुतो लागिरहेको छ। आफ्नो श्रीमानसँग छुट्नलाई निकै गाह्रो मानिरहेकी छिन्। हुन त आफूले माया गरेर बिहे गरेकी थिइन् भुन्टीले, त्यही भएर पनि हुन सक्छ। तर भुन्टीले कहिले सोचिनन् कि आफू कुन अवस्थामा थिए र कुन अवस्थामा पुर्याइदिए उनीहरूले भन्ने कुरा। र उता भूपेन्द्रका परिवारहरूलाई भुन्टी बनेर गएकी सुकुमायाले भने किचनमा भएका सारा सामानहरू छुटाउँदै उनीहरूलाई अर्कै किचन युज गर्न लगाए। तर लगाउँदा पनि उनीहरूले भने मानिरहेका थिएनन्। भूपेन्द्रका दाजु आफै आए किचनमा, तर सबै कुरा सुनिसकेर देखिसकेर आफ्नै श्रीमतीमाथि भुन्टीले हातपात गरिरहेको देख्दा पनि केही बोल्न सकेनन्, किनकि गल्ती उनीहरूकै थियो। कहिले पनि भुन्टी आफूले गल्ती नगर्ने र अरूले गल्ती गर्दा पनि नछोड्ने मध्येमा थिइन्। तर यी त झन् सुकुमाया परिन्, अन्याय र अत्याचारको लागि खम्बा हुन् भन्ने कुरा सबैलाई थाहा छ। त्यही भएर होला दुई बीचको झगडापछि अब जसरी हुन्छ मिलाएर बस्ने र मिल्ने केही समय मात्र बाँकी छ। अर्थात् भोलि अदालत गइसकेपछि अदालतले जस्तो नियम निकाल्छ अर्थात् निर्णय दिन्छ त्यस्तैमा जिउने भन्ने कुरामा उनीहरू मिल्छन्। र भोलिपल्ट बिहानै उठेर अदालत जानको लागि भूपेन्द्रका दाजुले भूपेन्द्रलाई भन्छन्, तर भूपेन्द्र मानिरहेका हुँदैनन्। तर त्यति नै बेला सुकुमाया त्यही कोठामा पुग्छिन् र झापट हान्दै त्यहाँबाट अदालत पुर्याउँछिन्। अब अदालतै पुर्याइसकेपछि के हुन्छ होला त्यो हेर्न भने बाँकी छ। अदालतले बोलाउँदा पनि भुपेन्द्र अदालत जान नमानेपछि भुन्टी सुकुमाया पुगिन् भुन्टीको भेषमा र निकै बेर सम्झाउँदा पनि नमानेपछि कानको जाली फुट्ने गरी झापट हानेपछि बल्ल मात्र तोरीको फुल देखे भूपेन्द्रले। केही बोल्न सकेनन्। आफ्नी श्रीमतीको अनुहार हेर्नु बाहेक अर्को विकल्प केही नभएपछि भुपेन्द्र चुपचाप आफ्नी श्रीमतीको अनुहार हेरिरहे। अर्थात् उसलाई लागिरहेको थियो त्यो भुन्टी नै हो, तर भुन्टी नभएर सुकुमाया आइरहेकी छिन् र सुकुमाया मेरो अगाडि बोलिरहेकी छिन् भन्ने कुरा पत्तै नपाएका भूपेन्द्रका परिवारले भने अहिले निकै ठुलो यातनाहरू भोग्नु परेको छ। तर हुन त विगतमा भुन्टीलाई दिएको दुःखहरू सम्झिँदा भने त यो त कुनै पनि दुःख हुँदै होइन। यिनीहरूले दिएको दुःख र यातना सम्झिँदा त यिनीहरूलाई जिउँदै गाड्नुपर्ने जस्तो व्यवहार देखाएका थिए। तर अहिले भने भुपेन्द्र आफ्नो श्रीमतीको कुनै पनि गलत प्रमाण नभेटिसकेपछि अदालत जान मानिरहेका छैनन् र सुकुमायाले यथार्थ कुरा खोलिन् त्यहाँ गएर। तर उनीहरूलाई यो सुकुमाया हो या भुन्टी भन्ने कुराको पत्तो भएन। मेरो पछाडि निकै मान्छे लगाए र विभिन्न केटीहरू खेलाए, घरमा गर्लफ्रेन्डसँग अङ्गालोमा अङ्गालो मारे र होटलमा रात बिताए, यो सारा प्रमाण मसँग छ र उसँग मलाई फसाउनु कुनै प्रमाण नभएपछि किन अदालत जान मान्थ्यो त? तर म जसरी हुन्छ यसलाई अदालत भने पुऱ्याएरै छोड्छु भन्दै सुकुमाया अघि बढिन् र अघि बढेपछि के नै गर्न सक्छेस् र गरेर देखा भन्दै गर्दा सुकुमायाले भूपेन्द्रको गालामा चड्कन हानिसकेपछि भुवन पनि केही बोलेनन्। भुवनले आफ्नो भाइले कुटाइ खाइरहेको हेरिरहे। हुन त आफ्नो भाइको गल्ती भइसकेपछि को पो बोल्छ र, तर यति मिठो झापट भेटे कि जुन झापटले भूपेन्द्रको अब आँखा भने पक्कै खुल्नेछ। नभए आफूले गल्ती गरिसकेपछि गल्तीको रियलाइज गर्न सिक्नुपर्छ र आफू अब गल्ती गर्दिन भनेर भन्नुपर्छ। तर सधैँ भूपेन्द्रको आफ्नो लिडै ढिपी र लिडै ढिपीकै कारण आज निकै नमिठो गरी भेटे।
जब भूपेन्द्रका काला करतुतहरू बाहिर निस्किन थाले र भुन्टीले अब जसरी हुन्छ केस जित्ने भइन् भनेपछि यिनीहरूले निकै ठूला ठूला षड्यन्त्र रच्न थाले। तर उनीहरूले रचेको षड्यन्त्रले पनि काम गरेन। अब भुपेन्द्र र जेरी भने निकै बौलाउनेछन्, किनकि उनीहरूले चालेको कदम फेल भइसकेपछि अझ भुन्टीलाई फसाउन नसकिने भयो। अब जसरी भए पनि भुन्टीले सारा सम्पत्ति लाने भयो भन्ने कुरामा निकै तनावमा छन् भुपेन्द्र। तर भुपेन्द्र अब भुन्टीको अगाडि गएर रोइ कराई गरेर कसरी हुन्छ मुद्दा फिर्ता लिन लगाउँछु भन्दै निकै भावुक बनेर घरबाट निस्किएर हिँडेका छन्। तर सारा कुरा देखिसकेपछि भुन्टी पनि मान्न तयार त पक्कै हुन्छन्, तर भुन्टीको ठाउँमा सुकुमाया नै भुन्टी बनेर बसिरहेकी भेटिन्छन् र त्यो सारा कुरा भेटिसकेपछि भूपेन्द्रलाई अझ ठुलो तनाव हुन्छ। पहिला भुन्टीसँगै भेटिँदाखेरि उसको आँखामा निकै धेरै माया र सम्मान भने देखिन्थ्यो, तर अहिले देखिएकी भुन्टीमा भने भूपेन्द्रप्रति घृणा र भूपेन्द्रलाई जसरी हुन्छ फसाउन र अर्थात् भूपेन्द्रको सम्पत्ति आधा लिन देखिएको त्यो बदला मात्र देखिन्थ्यो। तर भूपेन्द्रले त्यति हुँदा पनि बुझेनन् कुरा, आफ्नी श्रीमती कुन र सुकुमाया कुन हुन् भन्ने कुरासम्म छुट्याउन सकेनन्। बोल्ने कुरा र सबै हावभाव मिलिरहेको थियो, तर सुकुमायाले यथार्थ कुरा गर्दै गर्दा भूपेन्द्रको आँखामा आँसु झरिरहेका थिए। विगतमा जति नै गल्ती गरे पनि अब गर्दिन भन्ने कहिले भूपेन्द्रलाई आएन, तर जसरी हुन्छ तँलाई म सिद्ध्याएरै छोड्छु भन्ने घमण्ड भूपेन्द्रमा अहिलेसम्म पनि रहिरह्यो। आफ्नै दाईसँग त पछि हट्न नमान्ने भूपेन्द्र कतिसम्म घमण्डी छन् र कतिसम्म जिद्दी छन् भन्ने कुरा यो निकै ठुलो कुरा हो र उसका हरेक जिद्दी र घमण्डीपनले गर्दा नै आज भूपेन्द्र यो अवस्थामा पुगेका हुन्। विभिन्न ठाउँमा कुटाइ खाए, विभिन्न मान्छेहरूले थुके, गाली गरे, सारा बिजनेस चौपट भयो, तर पनि भुपेन्द्र अझै लाइनमा आउन सकेका छैनन्। सधैँ भुपेन्द्र आफ्नै श्रीमतीको गलत र श्रीमतीका सारा परिवारलाई नै दोष दिइरहेका छन्। वास्तवमा के भएको हो र म किन यस्तो भइरहेको छु र मलाई मेरी श्रीमतीले किन यति धेरै घृणा गर्न थाली? ऊ बेलामा मलाई सबै थोक मान्ने, आफूलाई जस्तोसुकै अवस्थामा भए पनि मेरो ख्याल वास्ता गर्ने मेरी श्रीमती आज किन मभन्दा धेरै टाढा गइरहेकी छे भन्ने कुरा बुझ्नै सकेनन्। वास्तवमा भुपेन्द्र कति स्वार्थी र निष्ठुरी छन् भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। अब भूपेन्द्रले जसरी हुन्छ भुन्टीलाई अंश दिनु नै पर्ने भयो र डिभोर्स सँगसँगै आधा सम्पत्ति नै हिँडिसकेपछि भूपेन्द्रको अब कस्तो हालत हुने हो त्यो हेर्न लायकको हुनेछ र भूपेन्द्रका घमण्डहरू सकिनेछन्, भुपेन्द्र कोर्टमा हार्नेछन् र जेरी पनि त्यो देखेपछि कुन अवस्थामा हुने हो त्यो हेर्न बाँकी नै छ। भुन्टीलाई फसाउन लागि परेकाहरू असफल भए। भुपेन्द्र र जेरीको चालले काम गरेन। भुन्टीले उल्टै जसलाई भुन्टीसँग केही कुरा गर्न र भुन्टीलाई फसाउन र केही प्रमाणहरू जुटाउनका लागि तयार बनाएर ट्रेन गरेर पठाएका थिए। पैसाको लोभमा त्यो पनि त्यो ठाउँसम्म पुग्यो, तर भुन्टी कस्ती खालकी मान्छे हुन् भन्ने कुरा बुझ्दै नबुझी त्यो ठाउँसम्म पुगेको मान्छे बिजुलीको बिल ल्याएको बहाना बनाउँदै घरभित्र त छिर्यो, तर घरमा छिरेपछि भुन्टी नै आइन् त्यो मान्छे भएको ठाउँमा। आवाज सुनेपछि भुन्टीले आएर सोधिन्, तपाईँ कहाँ हिँड्नु भएको र कसलाई खोज्नु भएको? त्यति नै बेला बिजुलीको बिल लिएर आएको हुँ भन्दै भन्छ, तर सधैँ सबै बिजुलीको बिल लिएर आउनेहरू गेट बाहिरबाटै भित्र छोडिदिएर जान्छन्, तर तपाईँ घरैभित्र पस्नुको कारण के हो भन्दै सोध्दै गर्दा बहाना बनाउँदै आँखामा केही परेको बहाना बनाउँछ र त्यो भुइँमा लडे झैँ गर्छ र भुन्टीलाई उठाइ माग्छ। उसले सोचेको थियो भुन्टीले उठाउन खोज्दा अँगालो हाल्छु र परबाट खिचिरहेको आफ्नै मोबाइलको भिडियो अदालतमा देखाउन पाइयो भने राम्रो हुन्छ भन्ने सोचमा भिडियो पनि पहिल्यै रेकर्ड गरिरहेको थियो। तर भुन्टीले उसलाई हातले उठाउनुको सट्टा एउटा झाडुले उठाउन खोजिन्, अर्थात् छाताले। त्यो मान्छे पनि त्यो समाएर उठ्न चाहेन। त्यो हुँदाहुँदै आँखामा फोहोर पसेको र बेहोस हुन खोजेको र विभिन्न खालका बहाना बनायो र भुन्टीलाई हातपात गर्न खोज्यो, तर पनि भुन्टीले उल्टै झापट हानिन्। त्यति नै बेला यदि टोकले नआइपुगेको भए अझ निकै त्यहाँ लफडा हुन्थ्यो। तर त्यति नै बेला टोकले तल आइपुगे र आइपुगेर हेर्दा बहिनीमाथि हातपात भइरहेको देख्छन् र यो सहनीय थिएन।
आफ्नै बहिनीमाथि कसैले हातपात गर्दैछ भने त्यो कहाँ सहनीय थियो र, त्यो पनि अपरिचित मान्छेले। त्यो देखिसकेपछि टोकलेले रिस थाम्न सकेनन्। दाजु बहिनी भएर त्यसलाई रामधुलाई हानेर त्यहाँबाट पठाए। बाहिर पुगिसकेपछि त्यसले आफ्नो दुखेका शरीरहरूलाई सम्झिँदै जेरीले भनेका ती लाखौँ पैसाको सम्झना गर्यो। तर 5 लाख गयो, तर यो केटीलाई फसाउन त्यति सजिलो रहेनछ, कहाँ भने जस्तो सजिलो छ र भन्दै त्यहाँबाट बाटो लाग्यो। उता भुपेन्द्र र जेरी भने मक्ख थिए। अब भुन्टीलाई फसाउनको लागि त्यति धेरै दुःख गर्नु नपर्ने भयो। मैले खटाएको मान्छेले काम पक्कै गर्छ भन्ने सोच बनाउन थाले, तर वास्तवमा त्यो सफल भएन। सफल नभइसकेपछि उनीहरू आफै छक्क परे र उनीहरूलाई अब जति चाहिने प्रमाणहरू थियो त्यो एउटा पनि नजुटिसकेपछि भूपेन्द्रको आधा सम्पत्ति भुन्टीको नाममा जाने नै भयो। अब यिनीहरूले के गर्छन् होला त? के भुन्टीलाई सारा अंश दिएर भुन्टीलाई खुसी खुसी छुटिन दिन्छन् या दिँदैनन् होला त? भुन्टीलाई फसाउन जेरीले चालेको खेल असफल भयो। भुन्टीको झापड खाएर त्यो केटा त्यहाँबाट निस्केर जानु पर्यो। 5 लाखको लोभमा त्यो भुन्टीलाई फसाउन पुगेको त्यो केटाको भयो रामधुलाई। भुन्टीले अब केही गर्दा पनि नछोड्ने कुरा गरेपछि त्यो मान्छे त्यहाँबाट भाग्न बाध्य बन्यो। भुन्टी मात्रै भएको भए त सायद त्यसले जबरजस्ती पनि गर्न सक्थ्यो होला, तर त्यति नै बेला टोकले टुप्लुकै आइपुगे। आखिर दाइले आफ्नो बहिनीको कसरी संरक्षण गर्छन् भन्ने कुराको खम्बा बनेर अगाडि आइपुगे। नत्र भने भुन्टीमाथि के जे पनि हुन सक्थ्यो होला सायद, तर भुन्टी त्यति सजिलै डराउने मान्छे त थिएनन्। तैपनि त्यो मान्छे त्यहाँबाट भाग्नुसी बाहेक अर्को विकल्प त्यसले नपाइसकेपछि त्यो त्यहाँबाट भाग्न बाध्य बन्यो। र उता जेरी र भुपेन्द्र भने केही न केही बन्यो होला, अब यिनीहरूलाई सिद्ध्याउनको लागि हामीलाई यही प्रमाणहरू काफी हुनेछन् भन्दै निकै कुरा गरिरहेका थिए। तर उनीहरूको कुरा भने अब यो केटाले गएर यथार्थ सुनाएपछि असफल भएको कुरा थाहा पाएपछि छाँगाबाट खस्नेछन्, किनकि भुन्टी कस्ती मान्छे हुन् भन्ने कुरा यिनीहरूले अहिलेसम्म बुझेका छैनन्। हुन त भूपेन्द्रले बिहे गरेर यत्रो वर्षसँगै बस्दा त बुझेनन् आफ्नी श्रीमतीको कुरा भने, बरु बाहिरको मान्छेले केही समय देख्ने बित्तिकै किन बुझ्थे होला र। तर भूपेन्द्रले अझै पनि निकै ठुला ठुला समस्याहरू भोग्नुपर्ने पक्कै छ। आफ्नो दाइले भनेको कुरा खुरुक्क मानिदिएको भए आज यस्तो हुने थिएन। तर डिभोर्स दिनुभन्दा अगाडि सारा सम्पत्ति नदिने सल्लाह अनुसार हो भने मात्र डिभोर्स दिने हुन्, नत्र भने अंश दिएर डिभोर्स दिँदिन भन्ने सोच भएका भूपेन्द्रको भने अन्त्य हुने पक्का भइसकेको छ। जेरी पनि आफ्नो श्रीमान अर्थात् भूपेन्द्रलाई श्रीमान बनाउनका लागि आतुर छिन्, तर भुन्टीले जबसम्म डिभोर्स दिँदिनन् तबसम्म त्यो सम्भव छैन भन्ने कुरा पनि उसलाई राम्ररी थाहा छ। तर त्यति हुँदा पनि भुन्टीलाई नै नराम्रो सोचिरहने र भुन्टीकै पछि लागिरहने भएकाले होला सायद आज उसको पनि अन्त्य हुने निश्चित भइसकेको छ। र उता भूमिकाले पनि विगतमा गरेका ती नराम्रा कामहरूको परिणाम आज भोग्नु परिरहेको छ। जसरी आफूले जीवनमा भुन्टीलाई दिएका दुःखहरू र आफू नन्द हुँदै गर्दा भुन्टी भाउजू बनेर आउँदै गर्दा खानासम्म नदिएको र बिरामी हुँदासम्म पनि नाटक गर्छेसम्म भनेका ती कुराहरू र भुन्टीको पेटमा भएको बच्चासम्म मार्ने षड्यन्त्र रच्ने आमा छोरीहरूको भने आज उनीहरूको पनि अन्त्य हुने पक्का भइसकेको छ। भीम र भीमकी आमा भने चौकी अर्थात् जेलभित्र छन् भने यता भूमिकाको पनि हालत त्यस्तै भइरहेको छ। आमालाई फोन गर्छु भन्दै फोन मागिरहेकी थिए, तर फोन दिनुभन्दा अगाडि नै आमाजु दिदीले पानीको बाल्टी घोप्ट्याइदिएर नुहाइदिएपछि बल्ल थाहा पाई र त्यसपछि आफ्नै श्रीमानलाई पछाडिबाट कुट्न खोज्दै गरेको दृश्यले उल्टै आफ्नै श्रीमानबाट पनि भूमिकाले मर्ने गरी कुटेखाई। अझै भूमिकाले निकै दुःखहरू भोग्नुपर्ने भने पक्कै छ, किनकि विगतमा भूमिकाले देखाएका ती हरकतहरूले भने अझै भूमिकाको के के हुने हो थाहा छैन। र यता भूपेन्द्रको पनि अन्त्य हुने निश्चित भइसक्यो, तर उता भुन्टी भने आफ्नो मालिकनीसँग निकै खुसी देखिन्छन् र अब सधैँका लागि भूपेन्द्रलाई बिर्सिने सल्लाह मालिकनीलेसम्म पनि अर्थात् म्याडमलेसम्म पनि दिइसकेकी छिन्। अब भुन्टी पक्कै भूपेन्द्रदेखि निकै टाढा पुग्नेछिन्। आखिर भुपेन्द्र बारम्बार भुन्टीलाई किन डिभोर्स दिन मानिरहेका छैनन्? आखिर उसको सम्पत्ति जान्छ भनेर हो या अब सदाको लागि छुट्टिनुपर्छ भनेर हो, त्यो त थाहा छैन। तर भुन्टीसँग डिभोर्स माग्नु अर्थात् दिनु अघि भुन्टीलाई मुद्दा फिर्ता लिन बारम्बार आग्रह गरिरहेका छन्। आखिर भुपेन्द्र किन आफ्नो श्रीमतीलाई बिना सम्पत्ति अर्थात् बिना केही नदिइकनै डाइरेक्ट डिभोर्स माग्न खोजिरहेका छन्? आखिर घरमा भएकी जेरीले भुपेन्द्रलाई कुरा लगाएर यस्तो गर्न खोजेका त होइनन्। भुन्टीले पनि सदाबहार फ्रीमा अर्थात् केही नलिकन डिभोर्स दिन्छु भनेकी भुन्टी आजभोलि डिभोर्स लिनु अघि आधा सम्पत्तिको मालिक नै बन्न खोजिरहेकी छिन्। त्यो भने उसले आफ्नो सेफ्टीको लागि गरिरहेकी छिन्, तर त्यो भुपेन्द्रले कहिले बुझेनन्। भुपेन्द्रले यति वर्षसम्म आफ्नै घरमा त्यत्रो धेरै यातना दिएर राखेकी श्रीमती र भुपेन्द्रका परिवारले पनि भुन्टीलाई यतिसम्म यातना दिए कि जुन कुरा कसैले सोच्नसम्म पनि सक्दैन र कसैले सहन पनि सक्दैन। त्यस्ता ठुला ठुला यातनाहरू सहेर आएकी भुन्टीलाई आज बिना अंश त्यतिकै डिभोर्स दिन खोज्दा किन भुन्टी मान्थिन् र? तर भुपेन्द्रलाई चाहिँ लागिरहेको छ कि भुन्टीले हाम्रो घरमा आएर सबैभन्दा धेरै झगडा गर्नु र परिवार फुटाउनदेखि बाहेक अरू केही गरेकी छैनन् भन्ने। तर वास्तवमा भन्ने हो भने भुन्टीले यति धेरै कुराहरू त्यागेकी छिन् जुन कुरा परिवारको खुसीको लागि आफू सधैँ निरन्तर परिवारलाई खुसी दिनका लागि सधैँ पेलाइ खाइरहन्, हेपाइ खाइरहन्। तर पनि भुन्टीले कहिले कसैलाई दुखेसो बोकिनन्, न गाउँले न त परिवारलाई नै। तर जसो गर्दा पनि भुन्टीलाई सधैँ हेपिरहे र चेपिरहे र भुन्टीलाई सधैँ दुःख दिइरहे। हो त्यसकै आधारमा आज भुन्टीले डिभोर्स मागिरहेकी छिन् र डिभोर्स माग्दै गर्दा उनीहरूले आज भुन्टीलाई केही नदिकन डाइरेक्ट डिभोर्स गर्ने प्लानमा बसिरहेका छन्। तर यता भुपेन्द्रका दाजु भुवन भने एकदमै दयालु रहेछन्, किनभने बुहारीलाई त्यति सजिलै बाहिर जान दिनु हुने थिएन। तर अब बाहिर निस्किने नै भइसकेपछि उसको अधिकार दिएर मात्र निकाल्नुपर्छ भन्ने सोच भएका मान्छे त्यति धेरै ऋण लगेर डुबाएका भुपेन्द्रलाई अझ त्यस्तो राम्रो सल्लाह दिँदैछन् आफ्नै दाइले। आफ्नो त सम्पत्ति गयो गयो, तर बिचरा भुन्टीको जिन्दगी बर्बाद किन पारिदिनु भन्ने उसलाई लाग्दो रहेछ। त्यही भएर होला आज भुपेन्द्रलाई चाँडोभन्दा चाँडो तेरो नामको आधा सम्पत्ति बुहारीको नाममा गरिदिएर सारा कुरा यहीँ सक्दे, नत्र भने तँलाई अझै पछि निकै अप्ठ्यारो पर्नेछ भन्दै सुनाइरहेका हुन्छन्। तर त्यति भन्दा पनि भुपेन्द्र भने मानिरहेका हुँदैनन्। तपाईँले गएर सम्झाउनु भयो भने भुन्टीले कतै मान्छेन् कि भन्दै अझै आफ्नो दाइलाई गुहार मागिरहेका छन्।
भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध निकै टाढिँदै गएको छ। भुपेन्द्रले आफ्नी श्रीमतीको आँखामा आफूलाई निकै माया देखे पनि भुन्टीलाई भने सुकुमायाले ट्रेन गरिरहेकी छिन् भन्ने कुरा उसले बुझिरहेका छैनन् र उसले सिधै टोकलेलाई दोष दिइरहेका छन्। तर वास्तवमा त्यहाँ के भइरहेको छ र किन भइरहेको छ भन्ने कुरा भुपेन्द्रले कहिले सम्झेनन् र बुझेनन् पनि। भुपेन्द्र र भुन्टीको सम्बन्ध विच्छेद हुने पक्का भइसकेपछि भुपेन्द्र पागल झैँ हुन थाले। हुन त आफ्नी श्रीमतीलाई भुलेर विभिन्न केटीहरू खेलाउँदै हिँड्नेलाई भुन्टीले चाँडोभन्दा चाँडो डिभोर्स दिएकै राम्रो, तर भुपेन्द्र अब निकै पछुताउन थालिसकेका छन्, किनकि जे नहुनु थियो त्यो भइसकेको थियो। जसरी भुन्टीका आँखाहरू छलेर अरू केटीसँग रमाउँदै गर्दा धेरै पटक रङ्गे हात पक्राउ परेका भुपेन्द्र अहिले पनि आफ्नी श्रीमतीलाई ललाइ फकाइ गरेर आफ्नै पक्षमा ल्याएर सारा मुद्दा फिर्ता गराएर पुनः भुन्टीलाई दुःख दिने ठूलो प्लान रच्दैछन्। तर जसलाई हार गुहार गरिरहेका छन् उसैले अस्वीकार गरिदिएपछि भुपेन्द्रको अर्को सहारा रहेन। जो दुश्मनकै कारण भुपेन्द्र अहिलेसम्म निकै ठुला ठुला समस्यामा परेका थिए, त्यही दुश्मन आज पुनः पनि भुपेन्द्रको दुःखमा रमाइरहेको छ। कुनै बेला अत्यन्तै मिल्ने साथी र सँगै बिजनेस गरेको पार्टनरसम्म थियो, तर अहिले भुपेन्द्रले आफ्नो बुद्धि आफै बिगारेर आफै सकिन लागेको बेला उसैले भेट्दै गर्दा र उसले भुपेन्द्रलाई जवाफहरू दिँदै गर्दा पनि भुपेन्द्र अझै सुध्रिन चाहेको छैन। वास्तवमा भुन्टी र भुपेन्द्रको सम्बन्ध बिग्रिनुको मुख्य कारण पनि भुपेन्द्रको घमण्ड र अहङ्कारकै कारण हो। सारा परिवार नै भुन्टीको पक्षमा खिलाफ लागिरहेका थिए, भुन्टीको विपक्षी बनेर लडिरहेका थिए। कहिले भुन्टीलाई सुख दिएन चाहेनन्, सधैँ भुन्टीलाई दुःखै मात्र दिए। कहिले पेटमा भएको बच्चा मारिदिए, कहिले भुन्टीलाई पागल बनाइदिए त कहिले भुन्टीकै आँखा अगाडि अरू केटीसँग रात बिताइदिए। त्यतिसम्म हुँदा पनि भुन्टीले सहेरै बसेकी थिइन्। तर बारम्बारको टर्चर र यो देख्दाखेरि भुन्टीले अब आफ्नो श्रीमानसँग डिभोर्स लिएर छुट्टिएर बस्नु नै सबैभन्दा नजिक र सहज हुने पक्का गरिन्। र अब श्रीमानलाई जति नै माया गरे पनि र उसका परिवारलाई जति नै ढाकछोप गर्न खोजे पनि जेठानी त्यस्तै खालकी र सासू देवरसम्म पनि उस्तै खालका भइसकेपछि त्यहाँ भुन्टीले कसको अनुहार हेरेर जिन्दगी बिताउनु? आफ्नै श्रीमान त त्यो अवस्थाका गलत छन् भने अरूले झन् भुन्टीलाई किन माया गर्थे र? एउटा जेठान र जेठाजु र ससुराले मात्र माया गरेर भुन्टीको जिन्दगी चल्दैन। भुन्टीको लागि आफ्नै श्रीमान भुपेन्द्र असल हुनुपर्थ्यो, तर भूपेन्द्रले गरेका व्यवहारहरू कुनै पनि मान्य र पच्य भने थिएनन्। त्यसैको कारण आज भूपेन्द्रले निकै ठुला ठुला अब समस्याहरू भोग्नु परेको छ। सारा सम्पत्तिको घमण्ड देखाउने भुपेन्द्र अब जिरोमा झरेर सुकुम्बासी बन्दै गर्दा कस्तो हुने हो त्यो भूपेन्द्रले भोग्न बाँकी नै छ।
भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध भने एकदम अझ गाढा हुँदै गइरहेको छ। भुन्टीले पनि आफ्नो श्रीमान भूपेन्द्रलाई निकै माया गरे जस्तो गरिरहेकी छिन् भने भूपेन्द्रले पनि भुन्टीको आँखा हेरेर थाहा पाइरहेका छन् कि भुन्टीले अझै पनि मलाई निकै माया गर्छिन् भनेर। तर वास्तवमा किन दुःख दिइरहेकी छिन् भुन्टीले भन्ने कुरा भूपेन्द्रले बुझ्नै सकेनन्। किनकि अंश मुद्दा हालेकी भुन्टीलाई मुद्दा फिर्ता लिन लगाउँदा भुन्टीले फिर्ता लिन नमानेपछि भुपेन्द्र र भुन्टी बीच हात हालाहाल हुन खोज्दै थियो। त्यति नै बेला टोकलेले पुगेर आफ्नी बहिनी अर्थात् भुन्टीलाई बचाएको थिए र त्यो सबै दृश्य भने उता मास्टरले निहालेर हेरिरहेका थिए। वास्तविकता के हो र कसरी यो भइरहेको छ भन्ने कुरा यथार्थ बुझिरहेको थियो। र उता भुन्टी भने अब जसोतसो भूपेन्द्रसँगको सारा सम्बन्ध तोडेर आफू अगाडि बढ्ने र जे गर्नु परे पनि गर्ने तयारीमा थिइन्। तर भुन्टीलाई अझै पनि लागिरहेको थियो कि भुन्टीले यस्तो चाहिँ नगरेको भए हुन्थ्यो, अर्थात् अंश मुद्दा नहाल्नु पर्थ्यो। तर मितिनी र दाई मान्नुहुन्न, आखिर के भइरहेको छ मेरो जिन्दगीमाथि भन्दै सोचिरहेकी छिन्। तर भुन्टीलाई यथार्थ थाहा छैन कि भोलि के हुन्छ र भोलि के हुँदैछ भन्ने कुरा। सारा कुराबाट बचाउनका लागि भुन्टीलाई अंश मुद्दा लगाउन लगाएर डिभोर्स गर्न लगाएका भने पक्कै हुन्। तर भोलि भूपेन्द्रको सारा सम्पत्ति दाजु र भाउजूको नाममा गइसकेपछि भुन्टी र भुपेन्द्र भनेको रोडमा आउने पक्का थियो। त्यसैलाई जोगाउनको लागि होला सायद सुकुमायाले यस्तो आइडिया लगाएको। तर यहाँ त कस्तो भइरहेको छ भने जेरी आफ्नो अर्थात् भूपेन्द्रलाई छोड्नै मानिरहेकी छैन। तर भूपेन्द्रको सारा सम्पत्ति सकिसकेपछि जेरी पनि भूपेन्द्रसँग पक्का बस्दिन होला, किनकि त्यो पनि पैसाकै लागि भूपेन्द्रको पछि लागेकी हो भन्ने कुरा 100% छ। र उता भुन्टी भने निस्वार्थ माया गर्छिन् आफ्नो श्रीमानलाई अहिले पनि, तर श्रीमानले भने घरमै केटी राखेर बसिरहेको छ। त्यो सारा देख्दा भुन्टीलाई पनि त्यति राम्रो र उचित लागिरहेको छैन, निकै मन दुखिरहेको छ। र उता भूमिकाको पनि अब लगभग लगभग डिभोर्स हुने सम्भावना बढी भइसक्यो, किनकि सदाबहारको टचर जसरी म विगतमा भुन्टीलाई टचर दिएको थियो त्यसरी नै ऊमाथि त्यो टचर सबै फर्किँदैछ र त्यही दुःख र कष्ट भोगिरहनु परेको छ। र वास्तवमा अब भूमिकाले कसरी आफ्नो जिन्दगी चलाउँछिन् र सुधार्छिन् भन्ने कुराको भने टुङ्गो पत्तो छैन। त्यति नै यातना पाउँदा पनि भूमिका भने अझै भूमिकाको घमण्ड भने सकिएको छैन। र उता दाजु भने भूपेन्द्रलाई सम्झाएर बुझाएर घर लिएर जाने निकै ठुलो प्लान बनाउँदैछन्। र अर्कोतिर शङ्खरे डन अर्थात् भूपेन्द्रको दुश्मन शङ्खरे पनि बाहिर निस्किसकेको र हिँडिरहेको छ। अब के हुने हो थाहा छैन। र अब भुन्टी र भूपेन्द्रको जिन्दगीमाथि अझै कस्ता कस्ता भूकम्पहरू आउने हुन् त्यो हेर्न बाँकी नै छ।